दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट म उपस्थित भएको छु कमल नेपाली। दर्शकबिन, यति बेला सामाजिक सञ्जाल नै तताएको कन्ट्रोभर्सी भाइरल बन्न पुगेको छ। नेपालका टिकटकर आयुष सिंह ठकुरीले हिजो मात्रै करोडौं युट्युब टिकटकबाट कमाएको पैसालाई सदुपयोग गर्दै करोडौंको काठमाडौँ नीलकण्ठमा घर किनेका छन्। घरभन्दा पनि माहौल किनेसँगै उनकी आमा माथि उनले लगाएको त्यो आरोपलाई झेल्दै आफ्नी आमाले यसरी गुनासो पोख्न भ्याएकी छिन्। उनकी आमा भन्छन्, हिजोको दिनमा मैले गरेका ती गुण, मैले गरेका ती दुःख पीडालाई भुलेर छोरा तिमीले आज माहौल किन्यौ, त्यो माहौलमा मलाई अट्नु छैन, मलाई बस्नु छैन, तर मलाई यति ठुलो आरोप नलगाऊ भन्न भ्याएकी छिन्। के आरोप लगाएका थिए र जसले उनकी आमालाई रुन बाध्य बनाए, दर्शकहरूको गाली खेप्न बाध्य बनाए। उनी यति बेला पैसामा हाउहाउ छन्। उनले कमाएको त्यो पैसा उनलाई लाग्छ मभन्दा ठुलो कोही छैन, पैसाभन्दा ठुलो केही छैन। तर दर्शकहरूले उनलाई सबक सिकाइसकेका छन्, पैसाभन्दा पनि ठुलो आमा बुवा हुनुहुन्छ। आमा बुवा भनेको एउटा जिउँदो भगवान हो। जिउँदो भगवानलाई यदि अवहेलना गरियो भने पार हामीलाई कहिले पनि सुख र शान्ति मिल्दैन। चाहे त्यो आमा किन वेश्या नहोस्, त्यो आमाले किन अर्काको दुःख नगरोस्, तर आफ्नो छोराछोरीको लागि नै गरिएको हुन्छ। तर एकल महिलालाई हेर्ने हाम्रो गाउँ समाजको दृष्टिकोण भनेको एकदमै नराम्रो छ। कसैसँग हाँसखेल हाँस्दै बोल्दै गर्दाखेरि पनि उसैलाई लगाइदिने, फल्नासित हाँस्यो भन्ने यो चल्ती आएको चलन हो, जसमा अरूले भन्नभन्दा पनि आफ्नै छोराले लगाएको यो आरोप हो। उनका छोराले भनेका छन्, जन्मदिनमा त्यो पनि जन्मदिन हो र त्यो जन्मदिन होइन, जन्मदिन मनाउन आएको बर्थडे पार्टी गरेको होइन, ऊ त सिर्फ खाने दाँत अलग, देखाउने दाँत अलग। मैले मान्छे चिनिसकेको छु, किनभने भोट माग्नको लागि आएको थियो भनेर आफ्नी आमाको नाम नलिकन अपरिचित जस्तो व्यक्तिलाई जस्तो गरेको व्यवहारले गर्दा उनको मन सम्हाल्न गाह्रो भएर उनले आफ्नी आमालाई यस्तो भन्दा उनकी आमा रुँदै मिडियामा अर्थात् लाइभमा आएर आफ्नो वेदना पोखेकी हुन्। उनी भन्छन्, हिजोको दिनमा 6 दिनमा बुवा गुमायो बाबु, तिमीले 6 दिनका दिन म तिम्रै बाबासँग सती जानु पर्थ्यो, तर मैले तिम्रो बुवाको अनुहारसम्म हेर्न पाइनँ, किनकि म सुत्केरी अवस्थामा थिएँ। सुत्केरी अवस्थामा भएको बेलामा श्रीमान गुमाएकी 16 वर्षमा विवाह गरेर आफ्नो छोरालाई जुनसुकै हदसम्म पनि उसलाई जो चाहना छ त्यो पुरा गरेर उभ्याएकी काठमाडौँ जस्तो सहरमा पढाएर, टप एन्ड टप कलेज स्कुलमा पढाएर आज यो स्थानसम्म पुर्याउनु मेरो गल्ती थियो र छोरा भनेर आफ्नो वेदना पोखेकी छिन्। तर उनका छोराले भन्न भ्याएका थिए, मेरो आमाले अर्कैसँग विवाह गरेको छ, छोराछोरी पनि पाएको छ र मेरो पुरानो घरको सम्पत्ति सबै बेचिदिएको छ र अर्कैसँग पहिलो भएको भन्ने कुरा आरोप लगाएपछि उनकी आमा यति बेला लाइभ आएर दर्शकहरूको माझमा रोएकी छिन्। रुनु स्वाभाविक कुरा हो, जसमा करोडौंको घरमा एउटा आमा अटाइनन्, त्यो घर के कामको जसले त्यो घरमा दुःख गर्यो, मेहनत गर्यो र त्यो छोरालाई त्यो पैसा कमाउने काबिलियत बनायो, तर त्यही छोराले नै अपहेलना गरिसकेपछि रुने स्वाभाविक कुरा हो। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईहरूलाई यो जानकारी के कस्तो लाग्यो, मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नु।